सत्ता गठबन्धन कार्यदलको बैठकमा प्रदेशसभा निर्वाचनको सिट बाँडफाँडको विषयमा छलफल सुरु। आखिर कसरी हुँदैछ त छलफल, यस विषयमा पूरा जानकारी। नेपालमा पछिल्लो 24 घण्टामा 324 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3319 को नमुना परीक्षण गर्दा 324 जनामा संक्रमण पुष्टि भएको बताए। 24 घण्टामा कति जनाको मृत्यु भयो त, यस विषयमा पूरा जानकारी। आजदेखि कोरोना बढेसँगै र विद्यार्थी बेहोस हुन थालेपछि 5 दिनका लागि विद्यालय बन्द गरियो। आखिर कुन कुन जिल्लामा विद्यालय बन्द गरियो त, यस विषयमा पूरा जानकारी। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजक गतिविधि बढाएको टिप्पणी गर्दै यस्तो बताए। आज रामेछापमा जिल्लाको 2 नगरपालिका र 6वटा गाउँपालिकामा गरी 8वटा स्थानीय तहमा स्थानीय तहको निर्वाचनपछि 4442 जना मतदाता थपिए। नेपाली काङ्ग्रेसले अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचन भएका प्रतिनिधि सभा र प्रदेशसभा सदस्यलाई नदराउन निर्णय गर्यो। महामन्त्री गगन थापाले 4 तहलाई गरेको परिपत्रमा समानुपातिकतर्फ 2074मा निर्वाचन व्यक्तिलाई पुनः समानुपातिकतर्फ नयाँ उम्मेद्वार बनाउन सिफारिस नगर्न निर्देशन दिए। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सुर्तीजन्य पदार्थ र प्लास्टिक जन्य वस्तुको बिक्री वितरणमा रोक लगायो। यो नियम नमान्नेलाई कति जरिवाना तोकियो त, यस विषयमा पूरा जानकारी। प्रहरीले काठमाडौँ उपत्यकाका बार तथा रेस्टुरेन्टमा महँगा ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बेच्ने कारखानामा छाप मार्यो। विभिन्न ब्रान्डका नाममा नक्कली मदिरा उत्पादन गरेर बिक्री गर्ने गरेको भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँले 2वटा कारखानामा छाप मार्यो। हलले सो नदिने हो भने चोकचोकमा प्रोजेक्टर लगाइन्छ र फिल्म देखाउँछु, प्रदीप खड्काको भनाई। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले डोजर अभियानमा सुरु गरेपछि यी नेताले के भने त, यस विषयमा पूरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले आज उपत्यका भेला आयोजना गर्यो। काठमाडौँ खुल्ला मञ्चमा काठमाडौँ, ललितपुर र भक्तपुर सहितका जिल्ला समिति र उपत्यका भेला आयोजना गरियो। अर्थमन्त्री जनार्दन शर्माले आयात र रेमिटेन्सले मात्रै देश नचल्ने बताउँदै यस्तो बताए। आखिर कस्तो नियम ल्याउलान् त अर्थमन्त्री जनार्दन शर्माले, यस विषयमा पूरा जानकारी। नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बल नेपाल बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन र सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा चुलेको प्रयोगमा सघाउ पुर्याउने पनि यस्तो सम्झौता भयो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसहित गण्डकी प्रदेश सरकारका एक दर्जनभन्दा बढी जम्बो टोली शुक्रबार हिमाली जिल्ला मुस्ताङमा आइपुग्यो। र नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ त्रिवि इकाइ समितिले त्रिवि कार्यकारी परिषदको बैठकमा कागजातहरू नियन्त्रणमा लियो। शुक्रबार होटेल बसिरहेको त्रिवि कार्यकारी परिषदको बैठकमा कागजातहरू नियन्त्रणमा लिएको नेवी सङ्घ त्रिवि इकाइ समितिका सचिव योगेन्द्र रावलले बताए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आज उपत्यका भेला आयोजना गरेको छ। काठमाडौँ खुल्ला मञ्चमा काठमाडौँ, ललितपुर र भक्तपुर सहितका जिल्ला समिति र उपत्यका भेला आयोजना गर्न लागेको बताएका छन्। उक्त बेलामा उपत्यका भित्रका 3वटै जिल्लाका समितिहरू गठन हुने भएको छ। परिवर्तनको लहरलाई स्थापित गर्न चाहने आकांक्षी उम्मेद्वारले सोही मञ्चबाट पहिलो पटक बोल्न जनाएको छ। गत असार 7 गते राष्ट्रिय सभागृह बैठकमा पार्टी घोषणा भएको थियो। देश दौडान गरेर काठमाडौँ फर्किएका रवि लामिछाने अहिले आफ्नो पार्टीबाट उठाउन देशभरबाट स्वतन्त्र उम्मेद्वार पनि खोजी गरेको बताएका छन्। बेलामा उपस्थिति हुन राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका ठाउँ ठाउँमा ब्यानरहरू पनि टाँसेको बताएका छन्। पार्टी सभापति लामिछानेले लेखेका छन्, हामी पर्सि खुल्ला मञ्चमा सभा मात्र होइन, एउटा सुनौलो युगको सुरुवात गर्न चाहन्छौँ भन्दै लेखेका थिए। युवाको युग सक्षमको युग नयाँ राजनीतिक सरकारको युग शनिबारको उपत्यका बेलामा हामी सँगै मञ्चमा प्रदेश सांसद विराज भक्त श्रेष्ठ, वातावरणीय डाक्टर अरिनको पाण्डे, सत्य गिरी अभियन्ता पुकार बम, युवा नेता डाक्टर शमशेर राणा, शिक्षाविद शिशिर खनाल लगायत अन्य वक्ताहरू पनि हुने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो 24 घण्टामा 324 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3615 को नमुना परीक्षण गर्दा 324 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। सो अवधिमा 1673ले PCR र 1442को एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा एक थप एकजनाको मृत्यु भएको पनि बताएका छन्। गत 24 घण्टामा 15,934ले कोभिड विरुद्धको खोप लगाएका छन् भने यही अवधिमा 418 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै संक्रमणबाट मुक्त हुनेको संख्या 9,80,663 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 3,943 रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बागलुङको बेराङ गाउँपालिका 3 बाटोबाट चौतर्फी माध्यमिक विद्यालयका 7 विद्यार्थी बेहोस भएका छन्। बिहिबार 5 र शुक्रबार 2 छात्र 81 बेहोस भएको विद्यालयका प्रधानाध्यापक देवित पौडेलले जानकारी दिएका छन्। टाउको दुख्यो भनेर सुत्ने, चिच्याउने, बरबराउने, एकोरो हुने भन्दै उनले बताएका छन्। त्यसपछि बेहोस हुनेमा कक्षा 7, 8, 9 र 10 मा अध्ययन गर्ने छात्र रहेको पौडेलले बताएका छन्। गत जेठमा पनि विद्यालयका 2 विद्यार्थीमा यही प्रकारको बिरामी भएको र त्यसमा यो खालको समस्या नआएको प्रधानाध्यापक पौडेलले बताएका छन्। गत जेठमा पनि विद्यालयमा 2 विद्यार्थीमा यो समस्या देखिएको थियो, त्यसपछि यस्तो समस्या आएको थिएन पौडेलले भनेका छन्। फेरि समस्या देखियो उनले बताएका छन्। 7 विद्यार्थीमा बेहोस हुने समस्या देखिएपछि अन्य विद्यार्थी त्रासित बनेका छन्। धेरै विद्यार्थीमा यस खालको समस्या आउन नदिनका लागि विद्यालय बन्द गर्नुपर्ने स्थानीयको भनाइरहेको छ। उनीहरूले बिहिबार नै विद्यालय बन्द गरेको भए अरू विद्यार्थीमा समस्या नदेखिने पनि बताएका छन्। बिहिबार एकै पटक 5 छात्र बेहोस भएर ढलेपछि विद्यालयले अभिभावकलाई बोलाएर जिम्मा लगाएको पौडेलले बताएका छन्। हिजो पढाउँदै गर्दा 5 विद्यार्थी बेहोस भएर आज पनि दुई विद्यार्थीमा यो समस्या देखिएपछि हामीले अभिभावक बोलाएर जिम्मा लगायौँ। यहाँबाट 2 शिक्षक सहित उनीहरू स्वास्थ्य चौकी पठाएका छौँ उनले भनेका छन्। यो विषयलाई गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखलाई पनि जानकारी गराएका छौँ उनले बताएका छन्। बिहिबार बिमारी परेका छात्राको स्वास्थ्य अवस्थामा अहिलेसम्म पनि सुधार आउन नसकेको शिक्षिका सरिता पौडेलले बताएकी छिन्। अध्ययन गर्न विद्यालय गएका बालबालिका 81 बिरामी हुन थालेपछि अभिभावकमा पनि त्रासित छाएको बताएका छन्। विद्यालयमा विद्यार्थी एकाएक बिरामी पर्न थालेपछि विद्यालय व्यवस्थापन समितिको बैठक बसेर 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको पनि बताएका छन्। विद्यालय 14 गतेदेखि सञ्चालन गर्ने विद्यालयले जनाएको छ। 3 दिनपछि अनि अरू विद्यार्थीमा समस्या देखिए स्वास्थ्य कर्मीसँग परामर्श लिई अगाडि बढ्ने पनि पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्ता गठबन्धन कार्यदलको बैठकमा प्रदेशसभा निर्वाचनको सिट बाँडफाँडको विषयमा छलफल सुरु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको बैठकमा प्रदेशसभातर्फ पनि बाँडफाँड कसरी गर्ने भन्ने बारे छलफल सुरु भएको सञ्चार मन्त्री तथा कार्यदल सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। तर ठोस सहमति नबनेको भन्दै उनले यसबारे छलफलका लागि आइतबार पुनः बैठक बोलाएको बताएका छन्। यसअघिका कार्यदलका बैठकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको बाँडफाँडबारे मात्रै छलफल हुने गरेकोमा शुक्रबारदेखि देशतर्फ प्रदेशतर्फ पनि छलफल सुरु भएको बताएका छन्। अहिले दलहरूबाट आफ्नो हिसाबले दाबी प्रस्तुत गर्न स्वाभाविक भएको प्रतिक्रिया दिँदा यसलाई रियालिटी गराउन राखेर छलफल गरेर टुङ्गो लाग्ने पनि कार्कीले बताएका छन्। नेतृत्वले कार्यदललाई जिम्मेवारी अनुसार सङ्घको बारेमा छलफल हुँदा आएकोमा आज प्रदेशमा प्रवेश गरिएको छ भने समग्रमा भन्नुपर्दा जिम्मेवारी वहन गर्ने नजिक नजिक पुगेका छौँ। आइतबार 4 बजे बैठक फेरि बसेर सिट बाँडफाँडबारे निष्कर्ष पुग्ने पनि बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको लागि भागबण्डा गर्दा सकेसम्म फरक दलबाट प्रतिनिधित्व हुने गरी व्यवस्था मिलाइने पनि उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रहरीले काठमाडौँ उपत्यका बार तथा रेस्टुरेन्टमा महँगा ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बेच्ने कारखानामा छापा मारेको छ। विभिन्न ब्रान्डका नाममा नक्कली मदिरा उत्पादन गरेर बिक्री गर्ने गरेको भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँले दुईवटा कारखानामा छाप मारेको छ। प्रहरीले नक्कली मदिरा बनाउने काममा संलग्न 5 जनाले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा दोलखाको कालिन्चोक गाउँपालिका 1 घर भई काठमाडौँको कोटेश्वरमा बस्दै आएका 24 वर्षीय हरि वाली, भीमशेर नगरपालिका 8 घर भई भक्तपुरको चागुनारायण बस्ने 39 वर्षीय भगवान बस्नेत, कञ्चलको गाउँपालिका 4 घर भई बस्ने 20 वर्षीय विशाल वाली, छामेछापको खाटदेवी गाउँपालिका 2 घर भई हाल काठमाडौँको मूलपानी बस्ने 27 वर्षीय माने खत्रीलाई र रामेछापकै खाडादेवी गाउँपालिका 9 घर भई हाल ठमेल बस्ने 27 वर्षीय गोपी सेरेस रहेको बताएका छन्। प्रहरीका अनुसार सुरुमा कोटेश्वर स्थित डेराबाट ओलीलाई पक्राउ गरेर सोधपुछ गर्ने क्रममा अन्य व्यक्तिको पनि संलग्न देखिएको बताएका छन्। उनीहरू उत्पादन गरेको नक्कली मदिरा उपत्यकाका विभिन्न नाइट क्लब र डिलर दोहोरी डान्सरबाट लगायतमा पठाइने गरिएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा देखिएको बताएका छन्। काठमाडौँको कोटेश्वर सहितका स्थानमा विभिन्न वर्णका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको सूचनाका आधारमा छाप मारेको थियो। त्यसक्रममा कोटेश्वर स्थित हरिवालीको डेरा र चागुनाडा 2 दुवाकोटमा सञ्चालित दुईवटा कारखानामा नक्कली मदिरा उत्पादन गर्ने गरिएको प्रहरीले त्यसक्रममा फेला पारेको बताएका छन्। ती स्थानबाट नक्कली मदिरा बनाउन परेको हुने कच्चा पदार्थ सहित महँगा वर्णका मदिराका खाली बोतलहरू ठूलो परिमाणका आधारमा फेला पारेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अभिनेता प्रदीप खड्काले फिल्म प्रदर्शन खुल्ला प्रतियोगिता भएको भन्दै पूर्वगराई भयो कि भएन त्यो चाहिँ ठुलो कुरा भएको बताएका छन्। आज शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले भने, हाम्रो फिल्मको आउट हेर्दा आम मानिसलाई करबर गर्न नसक्ला भनेर आकलन गरेर पनि कसैले फिल्म झुकाएर राम्रो छैन भनेर त्यस्तो नभएको बताएका छन्। वितरकले आफ्नो फिल्म प्रकाशन नहेरी प्रदर्शनमा रोक लगाउन खोजेको र हरेकका दर्शकले राम्रो प्रतिक्रिया दिइरहेको अभिनेता खारको भनाइरहेको छ। उनले ललितपुरको सबैभन्दा ठुलो हल लभिङ मल रहेको उल्लेख गर्दै त्यो हलमा पनि 3 बजेपछि सो नै हुने गुनासो गरेका छन्। उनले भने, साना हलहरूको बिहान दिउँसो र बेलुका सो दिइरहेका छन्, तर ठुला दलहरूले अरू फिल्मलाई 5 बजेपछि दुई दुई सो दिने गर्छन्। 8 बजे, 9 बजे, 6 बजे सो दिने पनि बताएका छन्। अभिनेता प्रदीप खड्काले प्रकाश फिल्म वैचारिक फिल्म भएको दावी गर्दै देशभरका दर्शकले आफूलाई हलमा फिल्म हेर्न नचाहेको पनि उनले बताएका छन्। त्यसक्रममा यो खबर उनले प्राप्त गरेका छन्। आफू अभिनीत प्रकाश चलचित्रलाई पर्याप्त सो नदिएर यस्तै समस्या भइरहेको चोकचोकमा प्रोजेक्ट लगाएर भए पनि चलचित्र देखाउने बताएका छन्। उनले भनेका छन्, वितरकको आफ्नो फिल्मप्रति समानुभूति नदेखाएको पनि उनको गुनासो रहेको छ। वितरकको सबै फिल्मलाई बराबर बराबर प्रदर्शन गर्नुपर्ने जोड दिँदै उनले फिल्म चल्ने मात्र अर्को फिल्म दिनुपर्छ फिल्मको भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउन सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अर्थमन्त्री जनार्दन शर्माले आयात र रेमिटेन्सले मात्रै देश नचल्ने बताएका छन्। नेपाल उद्योग व्यापार महासंघ चितवनको पाँचौं जिल्ला सम्मेलनमा आज शुक्रबार उनले आन्तरिक उत्पादनको राजस्वले देश चल्ने पनि बताएका छन्। अहिले देश आयात र रेमिटेन्सले धानेको भन्दै उनले यस्तै बताएका छन्। अब देशमा चलाउन भन्सारको राजस्वमा भर पर्ने होइन, आन्तरिक उत्पादनको राजस्वले देश चल्ने बताएका छन्। अहिले देशमा उत्पादनमुखी अर्थतन्त्र आवश्यक रहेको उनको भनाइ छ। देशको अर्थतन्त्रलाई स्थायित्व दिनका लागि गाउँगाउँमा उद्योग र व्यवसाय सञ्चालन हुन जरुरी रहेको मन्त्री शर्माले बताएका छन्। उनले भनेका छन्, श्रमयोगीलाई तालिम दिएर उद्योग व्यवसाय वा देशमा नै श्रम गर्न प्रेरित रहेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ नेपाली काङ्ग्रेसका नेता मिन बहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजक गतिविधि बढाइरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उनले कानुनी दायरमा ल्याएर कारवाही गर्ने अधिकार हुँदाहुँदै मेयर शाहले ती भौतिक संरचनाहरू हटाउँदा अराजक सिर्जना भएको भन्दै आपत्ति समेत जनाएका छन्। गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार भयो भन्दैमा बन्दुक चलाउन नमिल्ने तर्क गर्दै नेता विश्वकर्माले स्थानीय बजार व्यवस्थापन गर्न नाममा मेयरले अराजक गतिविधि गर्न नहुने तर्क गरेका छन्। यस्ता गतिविधिले अराजकलाई बढुवा दिने पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित भएका प्रतिनिधि सभा र प्रदेश सदस्यलाई नदोहोर्याउने निर्णय गरेको छ। महामन्त्री गगन थापाले चार तहलाई गरेको परिपत्रमा समानुपातिकतर्फ 2074मा निर्वाचित व्यक्तिलाई पुनः समानुपातिकतर्फ नै उम्मेद्वार बनाउन सिफारिस नगर्न निर्देशन दिएको बताएका छन्। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य पदमा समानुपातिक तर्फबाट निर्वाचित भएको व्यक्तिको नाम पार्टी विधानको धारा 33(2) बमोजिम आगामी मङ्सिर 4 गते हुने निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारका लागि सिफारिस नगर्ने पनि परिपत्र भनिएको बताएका छन्। त्यस्तै कम्तीमा एक महिला सहित बढीमा दुईजनाको नाम प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारका लागि भदौ 16 गतेभित्र जिल्ला कार्य समितिमा सिफारिस गर्नुपर्ने बताएको छ। सिफारिस गर्ने बैठकमा सहमति हुन नसकेमा बहुमतबाट निर्णय गर्न सकिने परिपत्रमा उल्लेख रहेको बताएका छन्। तर एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा भदौ 18 गतेसम्म समय तोकिएको छ। एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा पनि भदौ 18 गतेभित्र उम्मेद्वारको नाम कार्य समिति पठाउन भनिएको छ। प्रदेश कार्य समितिले भदौ 20 गतेभित्र आफ्नो राजस्व समेत समावेश गरी केन्द्रमा पठाउनु पर्ने परिपत्र उल्लेख रहेको बताएका छन्।